हाम्रो एउटा यङनिम यहाँ कोरियन दाजु हुनुहुन्छ, उहाँले चाहिँ हामीले अब यहाँनिर केही सामानहरू पनि लोड गरेर ल्याउनु पर्ने रहेछ। पहिले त अब तपाईँको भाषाको एकदम प्रब्लम हुन्छ है त, यस्तो गुलियो खाना हुन्छ होइन, पैसा बचत गर्नलाई चाहिँ आफूले पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। नेपाल에서 한국어 능력 시험을 합격해서 여기 한국에 오는 꿈이 있는 네팔 사람들에게 뭐든지 말씀해 주세요.
북쪽으로 와서 일해서 돈 많이 벌어가라고.
네. 네. यहाँनिर आइसकेपछि सबै कुरामा चाहिँ अब सिन्सियर हुनुपर्ने हुन्छ होइन। एकदमै जे कुरामा पनि सपोर्टिभ छ क्या हाम्रो कम्पनी चाहिँ। साउ पनि हँसिलो क्या, रमाइलो हुन्छ साउसँग पनि। आरिरङ आरिरङ आरारियो। भाषा पास गर्न त्यस्तो गाह्रो छैन, आफ्नो मेहनतमा भर पर्ने हो। ल साथीहरू, हामीले चाहिँ यहाँनिर होइन स्ट्रबेरीको चक्लेटको पेटीहरू चाहिँ लोड गर्नुपर्ने रहेछ। आज अब डाइरेक्ट गएर अब 12 बजीदेखि खाना हुन्छ, अब सिधै खाना खाने पालो हो। सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईँहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि एकदमै सन्चै छौँ साथीहरू है त। र यहाँनिर कोरियाको बसाइबाट आज मलाई माया गर्नुहुने, मेरो च्यानलमा मलाई माया गरेर मसँग जोडिनु हुने होइन, मेरो रेगुलर भ्युवर्सहरू जतिजना पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, तपाईँलाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ है त। र आजको भ्लगमा चाहिँ हामी होइन यहाँनिर 8:30 बजेदेखि हाम्रो काम सुरु हुन्छ नि त कम्पनीमा, अनि आधा घन्टा जति काम गरेर आज चाहिँ हाम्रो एउटा यङनिम यहाँ कोरियन दाजु हुनुहुन्छ होइन, हामीसँगै काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीले अब यहाँनिर केही सामानहरू पनि लोड गरेर ल्याउनु पर्ने रहेछ, अनि यहाँनिर चाहिँ हामीलाई जाऊँ भनेर भन्नुभयो र हामी चाहिँ त्यहाँ जाँदैछौँ है त। यसो घुमफिर पनि हुन्छ र सामान पनि अब यसो लोड गरेर ल्याउनु पर्ने रहेछ कम्पनीमा, र त्यहीँ हामी जाँदैछौँ है त आज चाहिँ। ल हामी चाहिँ टक्क लगाएर ट्रकमा होइन सामानहरू ल्याउन जाँदैछौँ उता। यहाँ चाहिँ आज हाम्रो यता कम्पनीमा 4जना थियौँ, अनि 2जना केटाहरू यहाँ काम गर्दैछन्, हामीलाई चाहिँ उता अनि हाम्रो उहाँ पनि काम गर्नुहुन्छ होइन, कोरियन हुनुहुन्छ उहाँ चाहिँ, हामीसँगै काम गर्छौँ। अहिले ट्रकमा हामी टक्क सामान लोड गर्न नोङसामा जाऊँ भनेर हामी टक्क चल्दै गयो त। अब के रहेछ लोड गर्नुपर्ने, यत्रो ठुलो ट्रक छ यार।
우리가 갖다 준 거 가지고 다시 싣고 와야 돼.
네.
잘못됐어.
फारेको थियो।
여기서 싣고 가야 돼. 어이씨, 비 오냐? 아씨, 비 오면 안 되는데.
अलिअलि पानी पर्दैछ है त, हल्का फुल्का टक्क पारेर होइन।
다 됐네 이거.
यहाँनिर चाहिँ अब कोरियामा फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकता दुईवटा कुरामा चाहिँ अलिकता साह्रो गाह्रो पर्ने रहेछ। तिनवटा कुरा भनौँ। पहिले त अब तपाईँको यहाँनिर भाषाको एकदम प्रब्लम हुन्छ है त, किनभने अब हामी नेपाली अब जति 100मा 100 ल्याएर आए पनि अब यहाँनिर यिनीहरूले बोल्ने भाषा अलि छुट्टै टाइपको, अलि फास्ट बोल्छ क्या यिनीहरूले। के बोल्छ, गदुन्यो जानायो नेयो यस्तो लगाएर बोल्छ क्या, ग्रामरहरू यस्तो अलि अन्त अब बुझ्न त बुझिन्छ तर फर्काउन सकिँदैन। अलि राम्रोसँग पढेको छ भने अलि हल्का फुल्का मात्रै फर्काउन सकिन्छ, नत्र त्यस्तो बुझिँदैन क्या। त्यही भएर फर्स्ट फर्स्टमा हामीले चाहिँ यहाँनिर कम्पनीमा उ गर्दाखेरि चाहिँ इसाराले काम गऱ्यौँ क्या। उयो यिनीहरू सिधै ठाडो भाषा बोल्छ नि त, त्यही भएर अलिकता बुझ्न गाह्रो हुन्छ क्या। अनि हामी चाहिँ यहाँनिर अब काम गर्ने ड्रेसमा छौँ है त। र अब त्यही हो, भाषा चाहिँ सबभन्दा राम्रो हुनु पऱ्यो होइन। र यहाँनिर एकदमै महँगो छ साथीहरू होइन, त्यो महँगी छ, त्यो महँगी सुन्दाखेरि एकदमै ढलिन्छ। त्यो नेपालमा पाइने सामानहरूभन्दा 2-3 गुणा महँगो हुन्छ क्या यहाँ चाहिँ। अनि त्यो चाहिँ एउटा प्रब्लम हुन्छ होइन। र अर्को चाहिँ तपाईँहरूको खानाको प्रब्लम हुन्छ है त। खानाको त एकदमै प्रब्लम हुन्छ साथीहरू, किनभने अहिले लगभग 20 दिन हुन आँट्यो होइन, 15-20 दिन हुन आँट्यो, खाना एक पनि रुच्दैन साथीहरू। यहाँ कोरिया हामी ट्रेनिङ सेन्टरमा पुग्दादेखि अहिलेसम्म 20 दिन हुन आँट्यो होइन, यो खानै नरुच्ने क्या। जति काम गऱ्यो यार, दिनभरि काम गऱ्यो। यहाँ कम्पनीमा दिउँसो खाना हामीलाई दिन्छ नि त कम्पनीले नै दिन्छ, त्यो सिक्तामा गएर खानुपर्छ होइन। यस्तो गुलियो खाना हुन्छ होइन, भात पनि गुलियो, भान्चान त्यो के हुन्छ त्यो आलुको सब्जी बनाएको हुन्छ, माछा हुन्छ, अनि सुँगुरको मासु हुन्छ, अन्डा हुन्छ, अनि अचारहरू हुन्छ, के के हुन्छ, परिकार त एकदम धेरै हुन्छ क्या। एकदम देखिनमा त एकदमै मिठो जस्तो देखिन्छ, खाँदाखेरि अब हाम्रो नेपालीको बानी अलिकता चिल्लो पिरो अनि नुनिलो खाने बानी हुन्छ नि त।
त्यही भएर यहाँनिर चाहिँ एकदम गुलियो हुन्छ क्या खाना चाहिँ, एकदम रुच्दै रुच्दैन क्या। मलाई त एकदम यति मात्रै खान्छु मैले खाना, त्यही पनि फालिदिन्छु। त्यो जबरजस्ती खाए पनि एकदम गुलियो अर्कै टाइपको लाग्ने क्या, अलि सिङ्गो भयो खल्लो लाग्ने अलिकता, त्यो झोल पनि हुन्छ त्यो अलिक खल्लो खल्लो टाइपको लाग्ने क्या। त्यही भएर अहिलेसम्म चाहिँ अब बिस्तारै बिस्तारै बानी पर्छ होला होइन, 2-3-4 महिना लाग्छ होला बानी पर्न सायद। अहिलेसम्म एकदमै गाह्रो भयो क्या त्यो खानाले गर्दाखेरि, खाइन्न। अनि त्यही हो बेलुका बनाउने हो होइन आफैले, बेलुकाको त खाना दिँदैन कम्पनीले, बेलुका आफै बनाउने टक्क नेपाली स्टाइलको, अनि टक्क खायो भने चाहिँ अनि अलिकता खाएको जस्तो लाग्ने क्या त्यसपछि। अनि नत्र त तपाईँको सुरुमा चाहिँ खानाको एकदमै धेरै प्रब्लम हुन्छ, अनि त्यो चाहिँ बिस्तारै बिस्तारै बानी पर्छ होइन। अनि त्यसपछि तपाईँको एकदमै महँगी पनि एकदमै साह्रै महँगी छ यहाँनिर। पैसा बचत गर्नलाई चाहिँ आफूले पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ केही कुरामा होइन, ठिक्क खाने ठिक्क लाउने होइन, नत्र त पैसा त सब स्वाहा हुन्छ यहाँ कमाएको, आफूले ठिक्क उ गरेर चाहिँ बचाउने हो। अनि त्यसपछि अर्को भनेको अनि भाषाको अलिक प्रब्लम हुन्छ सुरु सुरुमा चाहिँ, बुझ्न त बुझिन्छ कि तर अलि फर्काउन सकिँदैन, बिस्तारै बिस्तारै बानी पर्छ। र त्यही हो साथीहरू होइन, यहाँनिर हाम्रो दाई भनौँ कि के भनौँ यङनिम, अनि त्यही हो होइन। हाम्रो कम्पनीमा चाहिँ हामी फर्स्ट टाइम नेपाली हो साथीहरू होइन, 8जना नेपाली छौँ। बाँकी अब हाम्रो अलि सुड्डी टाइपको आन्टी आन्टी टाइपको हुनुहुन्छ, यतै कोरियाको दाईहरू पनि हुनुहुन्छ होइन, यतै कोरियाको हुनुहुन्छ, जापानको पनि हुनुहुन्छ। बाँकी चाहिँ नेपालबाट फर्स्ट टाइम चाहिँ हामी हो 8जना होइन। र हामीले अब कसरी छान्नुभयो हामीलाई साउजी भनेर सोधेको अस्ति। अनि यहाँ चाहिँ अब यो कम्पनीको त लिङ्क हुन्छ नि त साहुहरूको, अनि हामीले अरू कम्पनीमा सोधेको थियौँ अब कुन देशको मान्छे चाहिँ राम्रो हुन्छ छान्दाखेरि राम्रो गर्छ भनेर सोध्यौँ। अनि नेपालको मान्छेहरूले राम्रो गर्छ भनेर भन्नुभयो, अनि हामीले छान्यौँ भनेर भन्नुहुन्थ्यो क्या साहुले अस्ति भन्नुभयो। अनि त्यसपछि हामीले पनि एकदम अब हुन्छ नि त, अब फर्स्ट टाइम अब हामीले छानिराख नेपाली भनेर मेहनतका साथ काम गर्नुपर्छ। राम्रो काम गरेपछि पछि हाम्रो अरू साथीहरूले पनि चान्स पाउनुहुन्छ नि त। अब हामीले राम्रो गऱ्यो भने ओहो नेपालीले राम्रो काम गर्दो रहेछ भनेर नेपालबाट पनि अब पछि कामदार चाहियो भने नेपालबाट छान्छ नि त यिनीहरूले। त्यही भएर हामी अब एकदम आफ्नो सक्दो बेस्ट दिइरहेछौँ यहाँनिर होइन। काम पनि त्यस्तो गाह्रो चाहिँ छैन, तर अब काम भनेको गाह्रो भइ नै हाल्छ जस्तो जे भए पनि होइन। अनि तर जे होस् उठेर गर्नुपर्छ। अब यहाँनिर हाम्रो फिक्स यही काम भन्ने चाहिँ छैन होइन। अब कहिलेकाहीँ केही गर्नुपर्छ। अब यो फुड कम्पनी हो, फुड के अरे त्यो खाद्य पदार्थ बनाउने, चक्लेटहरू बनाउने, अनि अरू के के केहरू बनाउँछ क्या, अनि त्यो खाद्य पदार्थहरू बनाउने कम्पनी हो नि त। त्यही भएर अब यहाँनिर काम त फिक्स यही काम भन्ने हुँदैन। हामीलाई खासमा अब प्याकिङको काममा चाहिँ छानेको थियो होइन, प्याकिङ हो भनेर। अनि यहाँनिर चाहिँ प्याकिङ पनि गर्नुपर्छ, अनि त्यो उहरू बक्सहरू पट्याउने फोल्ड गर्ने पनि गर्नुपर्छ, स्ट्याम्प लाउने पनि गर्नुपर्छ। अनि त्यो गेडागुडी टाइपको हुन्छ क्या, त्यसलाई मेसिनमा लगेर त्यसलाई पहिला धुने उमाल्ने, मेसिनमा लगेर उसाउने, त्यसलाई पेल्ने, त्यहाँबाट त्यो ऊ आउँछ त्यसलाई चाहिँ क्रेटमा प्याक गर्ने। अनि त्यो चिनीहरू भयो, चिनी अनि त्यो नुनहरू अनि मेसिनमा हालेर मिक्स गर्ने, अनि त्यस्तै त्यस्तै टाइपको। अनि त्यो कटुस हुन्छ नि, कटुसहरू अब मेसिनमा हाल्दै कटुसहरूको त्यो मेसिनले बोक्राहरू छोल्छ क्या, अनि त्यो अब बाँकी रहेको त्यो बोक्राहरू हुन्छ होइन, त्यसलाई चाहिँ अब चक्कुले छिल्ने। अस्ति 2 दिनसम्म चाहिँ त्यही काम मात्र काम गर्यो, त्यो कटुसहरू त्यो मेसिनले छिल्न नसकेको बोक्राहरू हुन्छ नि साह्रो साह्रो, त्यो चाहिँ चक्कुले मजाले छिल्ने होइन। अनि त्यही हो, काम त त्यस्तो गाह्रो छैन, तर मतलब एउटै काम गरिराख्यो भने दिनभरि अलिकता ढाड दुख्ने हुन्छ नि त, ढाड दुख्ने, हातहरू दुख्छ अलिअलि, तर त्यस्तो साह्रो चाहिँ छैन है त। र तपाईँहरू पनि अब जतिजना पनि नेपालमा अहिले कोरियन भाषा पढ्दै हुनुहुन्छ, तपाईँहरू पनि एकदमै मेहनतका साथ पढ्नु होला। भर्खरै अब सिबिटीको इक्जाम खुल्यो होइन, अब युबिटीको इक्जाम पनि अब चाँडै नै खुल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर जतिजना पढ्दै हुनुहुन्छ तपाईँहरू एकदमै मेहनत गर्नुहोला। कम्पिटिसन एकदमै हाई छ होइन, तर पनि आफ्नो मेहनतमा हो भर पर्ने साथीहरू होइन। अब यो लक सकको कुरा त्यस्तै हो साथीहरू, आफूले मेहनत गर्नुहोस् पहिला होइन। आफूले मेहनत गरिसक्यो भने चाहिँ अनि हुन्छ क्या, त्यो भाषा पास गर्न त मेहनतै चाहिन्छ, लक भन्ने हुँदैन त्यसमा। आफूले अब सक्दो तपाईँले बेस्ट दिनुभएको छ भने त्यही अनुसार तपाईँले फल पनि पाउनुहुन्छ क्या, त्यसमा त्यो आत्तिनुपर्ने कुरा छैन। फर्स्टमा तपाईँहरू भाषा चाहिँ अब राम्रोसँग अध्ययन गर्नु होला होइन। अब इक्जाम कहिले हो, इक्जाम कहिले भनेर नआत्तिनु होला, बिस्तारै अब आफ्नो टाइममा इक्जाम फर्म पनि खुलिहाल्छ होइन। अनि आफ्नो तयारी चाहिँ एकदम बेस्ट दिनु होला, तयारी नरोक्नु होला। अब कहिले हो कहिले फर्म खुल्ने भनेर त्यसरी चुप्प लागेर नबस्नु होला होइन। मजाले जति सक्दो नयाँ नयाँ कुराहरू पढ्ने होइन। पछि यहाँनिर कोरिया आउँदाखेरि तपाईँलाई नै फाइदा हुन्छ क्या। अब यदि तपाईँहरू E7 निकाल्न चाहनुभयो होइन, अनि अरू अरू अब यहाँनिर भाषा राम्रो जति राम्रो भयो त्यति नै तपाईँलाई राम्रो हुन्छ होइन। कोरियनले यहाँनिर तपाईँलाई मन पराउँछ, जति राम्रो भयो भाषा, ओहो यो मान्छेले चाहिँ भाषा चाहिँ बुझ्छ है, जे भन्यो त्यही गर्छ, भाषा बुझ्छ भनेर तपाईँलाई अलि बेसी उ गर्छ क्या, मन पराउँछ। अनि त्यही भएर चाहिँ भाषा चाहिँ राम्रो गराएर आउनु होला नेपालबाट आउँदाखेरि, यस्तो हुन्छ। हामी साथीहरू पनि एकदमै मजाले मिलेर गरिरहेछौँ अहिले। अब हाम्रो साँझ साँझ खाना बनाउनु पर्ने हुन्छ, हप्तामा 2 दिन बिदा हुन्छ टक्क। अनि हामीलाई खिसुक्सा दिएको छ नि त कम्पनीले, त्यो कम्पनी टक्क अब टाइममा सरसफाइ गर्ने होइन, टाइममा खाना बनाउने, हामीले पालै पालो अब आफ्नो रुटिन छ होइन त्यहाँनिर। अनि आफूले अब दुई दुईजनाको पालो हुन्छ, अनि टक्क अब पालोमा आफ्नो खाना बनाउने टक्क मिलेर बसिरहेछौँ होइन। किनभने विदेशमा आउँदाखेरि अब जे भयो भने यहाँनिर कोही हुँदैन अरू त, अब कोरियनले त अब को हो को हो, नेपाली अलिअलि अब राम्रो गरे पनि अब अलिअलि राम्रो गर्छ अब, नत्र अब आफ्नै साथीहरू साथीभाइहरू भयो भने राम्रो हुन्छ नि त। अनि
금강, 금강, 백마강, 금강이라고 돼.
खुमखाङ ए
여기가 부여.
ए र त्यही हो साथीहरू होइन।
부여.
अब जे होइन विदेशमा आइसक्यो भने चाहिँ अस्तिको घटना तपाईँले सुन्नु भएकै होला होइन। अब त्यहाँनिर आफ्नै साथीले गर्दाखेरि, त्यहाँनिर नेपालकै साथीले गर्दा नेपालकै उसले आत्महत्या गरेर उ गरेको घटना तपाईँलाई थाहा छ। त्यही भएर आफू नेपालीले आफू नेपाली नै सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै उ गरिदिन्छ क्या, त्यही भएर अलिकता डरलाग्दो हुन्छ होइन। अब यहाँनिर आइसकेपछि अनि जे सबै कुरामा चाहिँ अब सिन्सियर हुनुपर्ने हुन्छ होइन। अब कोरियनहरू चाहिँ सबै कुरामा एकदमै सिन्सियर छ क्या एकदम। यहाँनिर नेपालमा हामीले सोचेको जस्तो यहाँ ऊ गर्न पाइँदैन यहाँनिर चाहिँ होइन। एकदमै नियम पनि टाइट हुन्छ, एकदमै इमान्दारिता हेर्छ यिनीहरूले होइन। यो मान्छे कतिको इमान्दार रहेछ, कतिको मेहनती रहेछ, फुर्तिलो जाँगरिलो रहेछ, सबै कुराहरू हेर्छ यिनीहरूले चाहिँ। त्यही भएर चाहिँ अब आफूले सक्दो बेस्ट दिनुपर्छ साथीहरू होइन। र यहाँनिर फर्स्टमा चाहिँ अब त्यही भाषाको अलिकता प्रब्लम हुन्छ, त्यही भएर भाषा राम्रो गराएर आउनु होला नेपालबाट आउँदाखेरि। अनि त्यसपछि गएर तपाईँहरूको अलिकता महँगी बेसी छ होइन, अलिकता खर्च चाहिँ अलिकता बेसी हुन्छ भनेर त्यस्तो मेन्टालिटी बनाएर आउनु होला। र त्यसपछि तपाईँहरूको अलिकता फर्स्ट फर्स्टमा चाहिँ खाना मिल्दैन तपाईँहरूलाई, अनि खाना चाहिँ अलिकता नेपालको भन्दा एकदमै छुट्टै पाराको खाना हुन्छ होइन।
궁남지. 예?
अनि खुङनामजी भन्ने ठाउँ रहेछ यो चाहिँ।
궁남지. 궁남지. 여기 연꽃.
अनि
연꽃. 연꽃?
अब यो के बोल्छ के बोल्छ अलि थाहा हुँदैन, मेनकोत भनेको के हो फेरि।
여기 유명한 데야.
अनि त्यही हो होइन, अलिकता खाना रुच्न चाहिँ अलिकता टाइम लाग्छ कोरियाको। र अरू त त्यस्तो प्रब्लम चाहिँ हुँदैन साथीहरू है त। अब अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, अब बिस्तारै बिस्तारै बानी पर्दै जान्छ सबै कुरामा होइन।
300m.
तर उहाँ चाहिँ होइन कोरियन हो क्या, तर एकदम सपोर्ट गर्नुहुन्छ क्या, एकदम हुन्छ नि हाम्रो नेपालीलाई माया गर्नुहुन्छ। हिजो किनभने हिजो त्यो कटुस छिल्दाखेरि एकदम चिसो भइरहेको थियो क्या, ऊ बसेर हामी दुईजना छिलिरहेको थियौँ कटुस, अनि चिसो भइरहेछ हो तिमीलाई भनेर सोध्नुभयो। अनि अँ अलिअलि चिसो भइरहेछ यहाँनिर भन्दाखेरि पछि त पुरा हिटर सिटर ल्याएर राखिदिनु भयो क्या अगाडि। त्यस्तो गर्दैन नि त होइन, किनभने अर्को देशमा काम गर्यो, काम गर्न गएको मान्छे ए जे पाओस् यसले राम्रो राम्रो गरोस्, मेहनतका साथ गरोस्, यसलाई जे पाओस् भन्ने हुन्छ नि त। तर यहाँनिर उहाँले चाहिँ पुरा हिटर सिटर ल्याएर राखिदिनु भयो होइन। काम पनि बिस्तारै गर, ऊ गरेर एकदम होसियार भएर गर, बिस्तारै बिस्तारै गर भनेर भन्नुहुन्छ क्या। एकदम एकदम हाम्रो कम्पनीमा चाहिँ जे होस् होइन राम्रो परेको छ क्या। जे भयो नि अब ऊ म्यानेजर पनि होइन, अनि साहु पनि म्यानेजर पनि त्यस्तो ए पालि पालि गर, छिटो छिटो गर, किन मिस्टेक गरिस्, यस्तो किन गरिस् भनेर त्यस्तो रिसाउने टाइपको अहिलेसम्म चाहिँ केही पनि बोल्नु भएको छैन क्या। अहिलेसम्म त्यस्तो केही बोल्नु भएको छैन, एकदम बिस्तारै गर भन्नुहुन्छ, बरु बिस्तारै गर, हेरेर गर है, बिस्तारै गर राम्रोसँग भनेर भन्नुहुन्छ क्या। तर काम चाहिँ अब फिक्स चाहिँ छैन होइन, यहाँनिर जे पनि जे काम लगाए त्यही काम गर्नुपर्ने हुन्छ। तर त्यसरी दबाब दिएर छिटो गर, किन यस्तो गरिस्, किन यो बिगारिस्, यताउता त्यस्तो केही गर्नु न। अस्ति मैले एकचोटि काम बिगारेको थिएँ क्या, अब जस्तो त्यो क्रेटमा होइन त्यो कटुसहरू पेलेको त्यो उहरू हुन्थ्यो होइन, त्यो क्रेटमा चाहिँ 5-5 केजी राख्नुपर्ने ठाउँमा त्यो क्रेटलाई राखेर अनि 5 केजी एक्स्ट्रा राख्नुपर्ने ठाउँमा मैले त्यो क्रेटसँगै 5 केजी भनेपछि 4 केजी हालिदिएको थिएँ क्या। त्यो 5 केजीको ठाउँमा 4 केजी हालेर दिनभरि यार यत्रो बनाइयो होइन, 4-4 केजी यार भरे थाहा पाएर अनि ठिक छ केही छैन चिन्ता नगर केही हुँदैन भनेर भन्नुभयो क्या। यस्तो हौसला दिनुभयो क्या त्यतिखेर फर्स्ट टाइम काम बिग्रिएर होइन। त्यही भएर चाहिँ एकदमै एकदमै जे कुरामा पनि सपोर्टिभ छ क्या हाम्रो कम्पनी चाहिँ। त्यस्तो यो गल्ती गरिस् मतलब हुन्छ नि त, कोही कोही सन्की पाराको हुन्छ क्या साहुहरू पनि यहाँको, सबै राम्रो हुन्छ भन्ने हुँदैन साथीहरू होइन। अब कस्तो कम्पनीमा पर्छ साहु कस्तो पर्छ भन्ने हो। अनि जे होस् हाम्रो कम्पनीमा चाहिँ एकदम साहु पनि हँसिलो क्या, अनि मजाक पनि गर्छौँ साहुसँग होइन। अनि टक्क अनि रमाइलो हुन्छ साहुसँग पनि यसो। अब कहिलेकाहीँ अब शनिबारतिर होइन, अब यसो त्यो 1-2 घन्टा क्या उसले काम गर्नलाई बोलाउँछ, तलब चाहिँ दिँदैन। अनि जे होस् अब नजिक भइन्छ नि त साहुसँग, त्यही भएर हामी गइदिन्छौँ काम गर्न चाहिँ। जे भए पनि अलिकता नजिक हुन्छ नि त साथीहरू होइन। अब साहुको नजरमा पऱ्यो भने चाहिँ अलिकता पछिको लागि पनि राम्रो हुन्छ होइन, त्यस्तो छ होइन। तर अब यो फर्स्ट फर्स्टमा भएर चाहिँ अलिकता राम्रो गरेको हो कि बा होइन, त्यो चाहिँ थाहा छैन। कम्पनी कोही कस्तो हुन्छ भन्दाखेरि होइन, अब फर्स्टमा आउँदाखेरि होइन अब अलिकता कामसाम केही पनि जानेको हुँदैन नि त, त्यतिखेर अलिकता मायाले अराउने, माया गर्ने, त्यतिखेर माया गर्ने। अनि त्यसपछि काम सिकिसक्यो भने चाहिँ केही बिगाऱ्यो भने केही उ गर्यो भने चाहिँ एकदम थर्काउने त्यस्तो टाइपको बिस्तारै बिस्तारै त्यस्तो हुन्छ क्या।
के मात्रै बनाउँदाखेरि राम्रो हुन्छ भनेर
अनि कोही कम्पनी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडि एकदमै थर्काउने हुन्छ नि, अगाडि अब केही जानेको हुँदैन नि त, अनि अगाडि अब एकदमै त्यो सिकाउनलाई पनि थर्काउँछ क्या। अनि अगाडि एकदमै थर्काउने, अनि काम सिकिसक्यो राम्रो गर्न थाल्यो भनेपछि त्यसपछि माया गर्ने पनि हुन्छ कोही कम्पनीहरू। अब हाम्रो चाहिँ अब तपाईँहरूको अहिले चाहिँ एकदमै राम्रै गरिरहेछ, अहिले लगभग 20 दिन हुन आँट्यो होइन, अहिलेसम्म चाहिँ केही पनि छैन त्यस्तो, छिटो छिटो गर भन्ने त्यस्तो रिसाउने यताउता केही पनि छैन अहिले चाहिँ होइन। अब तपाईँहरूको हाम्रो कम्पनीमा चाहिँ एकजना साहु हुनुहुन्छ होइन, अब साहुको फ्यामिली नै अब त्यहाँनिर अफिसमा बस्नुहुन्छ कम्पनीको अफिसमा। अनि एकजना छोरी छ, अनि श्रीमती, एकजना छोरी, अनि ऊ साहु। साहु चाहिँ अब कति कतिखेर मात्रै आउँछ क्या कम्पनीमा, कहिलेकाहीँ हप्ताको लगभग 1-2 दिन यसो चेकिङ गर्नलाई मात्रै आउँछ। अनि त्यसपछि अरू म्यानेजरहरू 3-4 जना हुनुहुन्छ क्या। अनि एउटा फान्जाङनिम छ होइन, त्यो मैले तपाईँलाई भनेको थिएँ नि फर्स्ट दिन काममा जाँदाखेरि सुरुमै थर्कायो क्या त्यसले, सुरुमै काम स्टार्ट भएको छैन सिधै थर्काउनु लाग्यो क्या त्यो, त्यस्तो छ एउटा चाहिँ। अनि त्योसँग काम पऱ्यो भने त्यो डिपार्टमा त्यो चाहिँ अब त्यो प्याकिङ गर्ने अनि त्यो टेपहरू टाँस्ने डिपार्टमा काम गर्छ क्या। अनि हाम्रो पनि मेरो पनि लगभग 3-4 दिनसम्म त्यहाँ काम गऱ्यो त्यसको डिपार्टमा। हाम्रो कम्पनीमा खोङजाङ जाङनिम अनि फान्जाङनिम सबैजनाले काम गर्नुहुन्छ होइन, साहु बाहेक सबैजनाले काम गर्नुहुन्छ। तर त्यो फान्जाङनिम चाहिँ एकदमै अर्कै टाइपको छ क्या, सन्की टाइपको, एकदमै अलि बेसी बोल्छ क्या त्यो फान्जाङनिमले चाहिँ। अनि अरू चाहिँ त्यस्तो केही पनि छैन, अरूहरूले चाहिँ एकदमै राम्रो गर्नुहुन्छ। यहाँनिर सबैजना कोरियनहरू हुनुहुन्छ अनि एक दुईजना जापानिज हुनुहुन्छ होइन। अहिलेसम्म चाहिँ राम्रै गर्नुभएको छ होइन, अब बिस्तारै थाहा हुन्छ पछि पछि। अगाडि त अहिले सुरु सुरुमा चाहिँ राम्रै छ सबै कुरा चाहिँ, अब हेरौँ अब के हुन्छ अगाडितिर। ऊ यहाँनिर गुम्बा देख्न सक्नुहुन्छ, कस्तो दामी क्या।
दामी यार।
अनि नेपालबाट फर्स्ट टाइम आउँदाखेरि चाहिँ आफूले जति सक्दो क्या, नसके पनि अलिकता छिटो गर्ने कोसिस गर्ने होइन। सुरु सुरुमा चाहिँ तपाईँहरूले एकदम राम्रो गर्नुभयो होइन, एकदम साहुको नजरमा पर्नुभयो, ओहो यो मान्छे चाहिँ राम्रो गर्दो रहेछ भन्ने तपाईँले सुरु सुरुमा बनाउनु भयो भने पछि पछि बिस्तारै बिस्तारै तपाईँले अलिकता बिस्तारै गर्ने, अलिक काम बिगारे पनि त्यस्तो केही गर्दैन क्या। सुरुमै तपाईँले अलिकता अब काम चोरिदिने, अलिकता काम गरेको जस्तो गर्ने, अलिकता उ गरिदिने, त्यस्तो गर्नुभयो भने चाहिँ अलिक साहुले यो मान्छे त त्यस्तै त्यस्तै रहेछ भन्ने हुन्छ नि त सुरु सुरुमै। त्यही भएर सुरु सुरुमा चाहिँ उ गर्नुपर्छ। जे होस् सुरुमा भन्दा पनि अब यस्तो हो क्या, अब यो कम्पनी पनि बिचरा अब साहुले पनि अब केही नाफा होला, मलाई पनि नाफा होला, प्लस हामीलाई पनि अब दिन सक्छ नि त। कम्पनी जति राम्रो हुँदै गयो, जति कम्पनीबाट सामानहरू बिक्री भयो होइन, अनि त्यति नै अब कम्पनीले तपाईँहरूले राम्रोसँग तलब दिन सक्छ नि त, टाइममा तलब दिने, अलि तलब बढाउन पनि सक्छ राम्रो यदि भयो भने होइन। अब हाम्रो हातमा हुन्छ क्या, कामदारकै हातमा हुन्छ। अब हामीले नराम्रो गऱ्यौँ त्यहाँनिर बिस्तारै गर्ने, काम उ गरेर गर्ने होइन, ए साहुको काम त हो नि भनेर त्यस्तो गर्ने, त्यस्तो गऱ्यो भने पछि अब बिचरा साहुले त त्यही कमाइबाट त आएको पैसाले हामीलाई दिने हो नि त होइन, आफू अलिअलि राख्ने हामीलाई अलिअलि दिने हो। अब हामीले नै अब त्यस्तो ए साहुको काम त हो नि, ए जे गर्दा नि हुन्छ नि भनेर बिस्तारै गर्ने, काम बिगारिदिने यताउता गऱ्यो भने त त्यो त हामीलाई पनि घाटा हो, किनभने पछि कम्पनी चलेन अरे, बिक्री भएन अरे, पछि हामीले कम्पनी छोड्नुपर्ने हुन्छ। अब विदेशी मान्छे कम्पनी छोड्दाखेरि कहाँ जाने के गर्ने होइन, फेरि अब एक महिनाभित्र कम्पनी खोजिसक्नुपर्ने हुन्छ, 3 महिनाभित्र काममा लागिसक्नुपर्ने हुन्छ, हामीलाई नै टेन्सन हुन्छ क्या। त्यही भएर जति सक्दो हामीले नै अब आफ्नो सक्दो मिहिनेत गरेर होइन राम्रो गर्नुपर्छ।
अनि त्यही हो, हामीले राम्रो गऱ्यो भने साउलाई पनि राम्रो हुन्छ, प्लस हामीलाई पनि राम्रो हुन्छ होइन। त्यति चाहिँ गर्नुपर्छ कोरिया आयो भने चाहिँ होइन। र अरू चाहिँ त्यस्तो केही पनि छैन यहाँनिर चाहिँ होइन। यहाँनिर हामी मजाले घुम्दैछौँ। यहाँनिर कहाँ ल्यायो ल्यायो बुढोले यार, तर जे मजा आइरहेछ यार।
के गरेर ल्याइदियो?
टक्क यहाँ पुरानो पुरानो घरहरूको दृश्य मजाले देखिरहेछ होइन। अलिअलि पानी पर्दैछ यहाँनिर होइन। अलिअलि गाउँ गाउँ साइड यो जङ्गल देख्न सक्नुहुन्छ। यो पुरा भ्यूहरू नेपालकै टाइपको देखिरहेछ क्या, हेर्नु त टक्क यहाँनिर। र साथीहरू होइन, आजको हामी बिहान चाहिँ त्यही हिजोकै काम कट्टुस छिल्ने काम गरिरहेको थियौँ कि, अनि बिचमा अब उसले चारजना थियौँ नि त, अनि हामी दुईजनालाई चाहिँ तिमीहरू चाहिँ उता जानुपर्छ भनेर भन्यो। अनि जाऊँ घुम्न जाऊँ भनेर भन्यो, घुम्नै ल्याएको जस्तो छ यार यो बुढोले।
कहाँ हो कहाँ हो?
आज चाहिँ रमाइलो भयो है त यहाँनिर। जस अब यहाँबाट फेरि केही लोड गर्नुपर्ने होला उता गएर, अनि त्यहाँबाट चाहिँ सट्ट कम्पनी जाने हो भरे। वा गेट पनि दामी यार, टक्क परम्परागत ऊ जस शैलीको क्या होइन, कस्तो दामी यार। यतातिर घरहरू छ सानो सानो, यो अलि गाउँ गाउँ टाइपको हो नि त। यहाँनिर कृषि चाहिँ धेरै गरिन्छ क्या, कृषि चाहिँ धेरै गरिन्छ। कम्पनीहरू पनि छ टन्नै, र प्रायः चाहिँ कृषि गरिन्छ नि यतातिर। नेपालको मान्छेहरू पनि धेरै यतातिर कृषिमा परिरहेको हुन्छ क्या। 허영허 가지로 한국어 능력 시험을 합격해서 한국에 오는 네팔 사람들한테 뭐든지 말씀해 주세요.
한국어 능력 시험?
네, 네팔에서 한국어 능력 시험을 합격해서 여기 한국에 오는 꿈이 있는 네팔 사람들에게 뭐든지 말씀해 주세요.
글쎄, 뭔 얘기를 해야 되지? 아무튼 네팔보다는 한국이 살기가 좋으니까,
네,
네.
뭐 꿈을 펼치기에는 젊은 사람들이 펼치기에는 좋으니까 적극적으로 와서 일해서 돈 많이 벌어가라고 하고 싶어.
네, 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 네.
네, 네, 네.
एकदम सपोर्टिभ हुनुहुन्छ क्या उहाँ चाहिँ, एकदमै सपोर्टिभ हुनुहुन्छ क्या, एकदम राम्रोसँग बोल्ने हुन्छ नि।
네, 네, सपोर्ट।
अनि एकजना अर्को दाइ पनि हुनुहुन्छ होइन, अनि उहाँ पनि एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै होइन, बिस्तारै गर राम्रोसँग गर भनेर भन्नुहुन्छ क्या, त्यस्तो नपराउनु हुँदैन धेरै।
गर्मी नै भइसक्यो यार।
आरिराङ आरिराङ आरारियो आरिराङ खोगेरो 넘어간다 나를 버리고 가신 님 심리도 못 가서 발병난다. 아리랑 아리랑 아라리요 아리랑 고개로 넘어간다. 감사합니다.
오, 노래 잘해.
네, 감사합니다. र मेरो गीत कस्तो लाग्यो तपाईँहरूलाई? आरिराङ गीत हो होइन, यो चाहिँ एकदमै कोरियाको एकदमै परम्परागत सङ्गीत गीत हो होइन। यहाँ चाहिँ अरू गीत नथाहा भए पनि आरिराङ भनेपछि चाहिँ सबैले थाहा पाउँछ क्या। त्यही भएर अलिअलि मैले सिकेको थिएँ, त्यही गुनगुनाएको। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो आरिराङ?
यहीँ पो होला है क्या, नुङ्सा भनेर बुझ्नु नुङ्सा।
यहीँ अलिअलि सहर सहर टाइपमा पुग्यौँ है त हामी, सहर सहर टाइपको रहेछ यो चाहिँ होइन। यहाँ हामीले अब यहाँ कता गएर के गर्नु?
KTX.
ओ KTX यहाँ रहेछ या, केटिएक्स बब्बाल स्पिड चल्छ नि केटिएक्स त यार।
KTX, KTX.
सबभन्दा 가장 빨리 타는 트레인.
KTX
네.
KTX.
330km.
330 kilo per hour होला।
ए ओ my God, भन्दा कति भयो? 330।
420km.
330, एक घन्टामा 330 किलोमिटर हिँड्दो रहेछ यार।
पर आवर, पर आवरले के हुन्छ?
330이면
हान्सी गाने।
हान्सिगाने।
ओ
이 정도.
ए हान्सिगाने।
330 한 시간에।
여기서 서울까지 이거 가지고 차 가지고 2시간.
네. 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 어.
KTX 1시간 20분.
3 घन्टा लाग्छ रे यसमा केटिएक्समा चाहिँ।
차로 100, 100, 110.
एक
KTX는 없어 여기.
घन्टा कति भन्यो?
300, 160, 300, 300이면 없어. 빨라.
है लास्टै छिटो हो यार त्यो त।
엄청 빨라.
केटिएक्स कहिले चढ्ने होला यार? महँगो त लास्ट महँगो हुन्छ। अपार्टमेन्टहरू यस्तो हुन्छ है कोरियामा। अपार्टमेन्ट सहर सहरमा छिर्यौँ हामी है त। युनिभर्सिटी यार दामी।
여기 들어갈 거야.
ओ यहाँभित्र जानुपर्ने छ किन? युनिभर्सिटी यार त्यहाँ
हामीलाई एडमिसन गर्ने ल्याएर त होइन।
बन्द छ त अनि। ओ
ओए सिस्टम यहाँ भयो, नेपालमा हुँदैन एकजना मान्छे बस्नु पर्ने।
अनि हामीले चाहिँ टक्क होइन अब त्यही 8-9 महिना सबैजनाले होइन 8-9 महिना 8-9 महिना पढेर चाहिँ भाषा पास गरेको होइन। हामीले चाहिँ भाषा हामीले चाहिँ अब यो म्यानु फर्स्ट सिटमा इक्जाम दिएको थियौँ। अनि हाम्रो चाहिँ अब इक्जाम दिइसक्यो भने अलिकता लकले पनि साथ दिएर फर्स्ट इस्युमै इस्यु भएर हामी कोरिया पुगेको होइन। र जे होस् त्यसपछि हामीलाई लकले अलिक छिटै साथ दियो क्या। अनि टक्क अब हाम्रो पालामा फेरि कस्तो भयो भन्दाखेरि भिसा आएर थुप्रेर मान्छेहरू होइन, कतिजना साथीहरू त क्यान्सल पनि भयो नि त अहिले, त्यो अलिकता त्यो उसको प्रब्लम भएर क्या, त्यो फ्लाइटको प्रब्लम भएर चाहिँ अनि अलिकता गाह्रो भयो। तर पनि हाम्रो लास्टमा हाम्रो पनि भिसा सकिन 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 लागेको बेला चाहिँ एकदमै ढुक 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 भइरहेको बेला ठ्याक्कै फ्लाइट आयो हाम्रो पनि। अनि ठ्याक्क हामी यसरी यहाँनिर कोरिया पुगेको होइन। लकले पनि साथ दियो हामीलाई चाहिँ। र त्यही हो, तपाईँहरू पनि राम्रोसँग पढ्नु होला होइन, अनि आफूले सक्दो मिहिनेत गर्नु होला, मजाले सकिन्छ, त्यस्तो गाह्रो छैन। भाषा पास गर्न त्यस्तो गाह्रो छैन, आफ्नो मेहनतमा भर पर्ने हो। र पास गरिसक्यो भने त्यसपछि अब तपाईँहरूको अलिकता लक पनि चाहिन्छ होइन। ढिलो चाँडो कोरिया तपाईँहरू आइपुग्नुहुन्छ। त्यसपछि चाहिँ त्यही हो, हामी यहाँनिर पुग्यौँ जस्तो छ होइन। कहाँ ल्यायो सुड्डोले चाहिँ के गर्नुपर्ने हो यहाँनिर थाहा छैन। अब अहिले यहाँनिर केही सामानहरू सायद लोड गर्नुपर्ने होला, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरू, हामीले चाहिँ यहाँनिर होइन ट्रकमा यो ताल्की रहेछ क्या, ताल्कीको पेटीहरू होइन, स्ट्रबेरीको चक्लेटको पेटीहरू चाहिँ लोड गर्नुपर्ने रहेछ। अनि यहाँनिर सबै हामीले लोड गरिसक्यौँ होइन। अनि हाम्रो यङनिम हुनुहुन्छ कोरियन दाजु। अनि लगभग हामीलाई आधा घन्टा जति लाग्यो होइन। अब यहाँबाट लोड गरेर र अब हामी जानुपर्ने हुन्छ है त। यो ट्रकमा आएको हामी चाहिँ यस्तै छ है त। यहाँबाट चाहिँ लोड गरेको हामीले। अनि यहाँको भ्यू म यस्तो तपाईँहरूलाई देखाइहाल्छु। यस्तो छ यहाँनिर चाहिँ होइन, अलिअलि सिमसिम सिम पानी पर्दैछ कि, यस्तो छ है त, यस्तो छ। ल यस्तो छ है हाम्रो हालत। अब यहाँनिर सबै लोड भइसक्यो होइन, अब हामी जान्छौँ है त। र त्यही हो साथीहरू होइन, ल आजको लागि भिडियो यति नै। आज अब डाइरेक्ट गएर अब 12 बजीदेखि खाना हुन्छ, अब सिधै खाना खाने पालो हो होइन। गएर सिधै हामी खाना खान बस्छौँ। उता केटाहरूले चाहिँ काम गरिरहेछ, अब ठ्याक्क गएर खाना खाने, अनि त्यसपछि फेरि 1 बजेबाट काम सुरु हुन्छ। र आजको भ्लगमा यति नै है त साथीहरू, नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजको लागि बिदा हुन्छु। 감사합니다। जय नेपाल,